हाम्रो सम्पूर्ण यो ढाका लाउनुहुने नेम्नेसी। ल, पहिले चाहिँ म ढाका। सबै जोडले सेवारो फर्काउनुपर्छ। ल, आसेवारो। यो हो नि।
स्वागत मन्तव्य राखिदिनुहुनको लागि किराँत याक्थुम चुम्लुङ महिला समितिका कोषाध्यक्ष सरला काम्बाङज्यूलाई यहाँ आइदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज यहाँबाट सम्झिनुपर्छ, उहाँले अपोलोजी पनि दिनुभएको छ उपाध्यक्ष नन्द शोभा नेम्बाङज्यू, जो उहाँ भर्खरै स्ट्रोक भएर बिरामी परेर यहाँ आउन सक्नु भएन। उहाँबाट पनि हजुरहरूलाई शुभकामना मन पठाउनु भएको छ। र स्वागत मन्तव्य राखिदिनुहुनको लागि कोषाध्यक्ष सरला काम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिवज्यूलाई एन्ड सम्पूर्णलाई सेवारो नमस्कार। आज चाहिँ मेरो जिन्दगीको पहिलो पटक हो यसरी माइक समाएर बोलेको। अब बोल्दा बोल्दै गल्ती कमजोरी बोलेँ भने चाहिँ माफ गर्नुहोस् होला सबैजनाले। अब मेरो यस बलिहाङ तङ्नाम लारिङ्गे कार्यक्रमका अध्यक्षज्यू अनि कार्य समितिहरू, साथै हृदयबाट स्वागत गर्न चाहन्छु। साथै ढिलो भए तापनि बलिहाङ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। आज बलिहाङ तङ्नाम लारिङ्गे कार्यक्रममा तपाईँहरूको उपस्थितिले शोभा बढाएको छ, कार्यक्रमको उत्साह थपिएको छ। अब आउँदा दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ, सहयोग र मायाको आशा गर्दछौँ। र अन्त्यमा कहीँ कतै अन्जानीमा कसैको नाम छुट्न गएमा र बोल्दा बोल्दै गल्ती भएमा कृपया माफी गरिदिनुहोस् भन्दै यो मेरो दुई चार शब्दलाई अन्त्य गर्न चाहन्छु। मोगेन सेवारो।
धेरै धेरै धन्यवाद संस्थाका कोषाध्यक्ष सरला काम्बाङज्यू। मैले आसन ग्रहणकै क्रमलाई अगाडि बढाएँ अलिकति। सेवारो कलाकार सङ्घका अध्यक्ष तथा किराँत याक्थुम चुम्लुङ थामेलिङमा महिला समितिका अध्यक्ष दुर्गा पाङ्माज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी वाइन्सा चुम्बुका उपाध्यक्ष सन्देश नेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई नै खुल्ला राख्दै म शुभकामना मन्तव्य अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि मलाई लाग्छ ठ्याक्क अहिले ढोकामै आइपुग्नुभयो हाम्रो अतिथिज्यू पनि। शुभकामना मन्तव्य राखिदिनुहुनको लागि किराँत राई न्यायोखा प्रारम्भिक कमिटी अध्यक्ष वसुन्धरा राईज्यूलाई म दुई शब्द शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विजय लिम्बू भाषामा है, तिहा हुँदाखेरि चाहिँ त्यही तिहा भाषा चाहिँ पछिबाट तिहार बनायो बाहुनहरूले। अनि त्यसरी हाम्रो इतिहास छ, हाम्रो स्थिति हो, होइन? उहाँले भन्नु खोज्नुभएको थियो, भन्नुभयो, तर त्यो लास्ट पोइन्ट तिहाले तिहार बनेको चाहिँ पक्का हो। तपाईँहरूले अहिलेसम्ममा इमान सिंह च्याम्जोङले लेखेको इतिहासको बुकदेखि मैले अध्ययन गरेको छु, बुढापाकाको मैले सुनेको छु। यो कुरा राम्रो कुरा चाहिँ जान्नुपर्छ, मेसेज अरूलाई सुन्नुपर्छ क्या। अरूले किन तिहार भयो, तिहारदेखि तिहार भयो क्या हो, यो चाहिँ मैले भन्नु खोजेँ होइन। अब अरू कुरा भन्दिनँ। म एउटा चुम्लुङ युकेको पूर्व अध्यक्ष भएको नाताले होइन, हामी लिम्बूहरूको कला संस्कृति होइन लाई हामीले संरक्षण गर्नुपर्छ, हामीले मान्नुपर्छ, हाम्रो संस्कारलाई हामीले प्रिजर्भ गर्नुपर्छ। अब हामीले गर्दै गर्दाखेरि हाम्रो आउने जेनेरेसनलाई हामीले हस्तान्तरण गर्नु पर्यो होइन। अब पुस्ता हस्तान्तरण गर्नु पर्यो नि त हामीले, किनभने हामी त जान्छौँ, अब छोराछोरी त यहाँ अब छैन अब, तर हामीले घर गर्नु पर्यो त्यो कुराहरू होइन। गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले घरभित्रबाट गर्नुपर्छ। लिम्बू थामेङदुङना किराँत याक्थुङ चुम्लुङ युके लिम्बू हामी यस्तो राई यस्तो भनेर हिँड्नु भएन, घरभित्रबाट गर्नु पर्यो क्या। घरभित्रबाट छोराछोरीलाई सिकाउनु पर्यो, भन्नु पर्यो, लिम्बू भाषा बोल्नु पर्यो, यस्तो कुराहरू आउँछ। अब यहाँ भन्दा नराम्रो होला होइन, राईले पनि गर्नु पर्यो, सबै जातिले गर्नु पर्यो, घरभित्रबाट गर्नु पर्यो। त्यो चाहिँ यहाँ आएर उपस्थित भएर खाएर गफ गरेर ठुलो कुरो गर्नुभन्दा पनि पारिवारिक रूपमा हुनु पर्यो त्यो कुराहरू, अनि मात्रै हामी संरक्षण हुन्छ। मलाई त्यस्तो लाग्छ। गर्दाखेरि जे होस् यो हाम्रो महिला समितिलाई म अहिलेसम्म तपाईँहरूले गर्दै आउनुभएको कामहरू हेर्दाखेरि होइन एकदमै उत्तम छ र आउने दिनमा पनि एकदमै राम्रो काम गरेर जानुहोस्। हाम्रो साथ सहयोग छ, सपोर्ट छ होइन। तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि उपस्थित सबैमा मेरो एक दुईवटा कुरा सुनिदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व अध्यक्षज्यू, हजुरहरूकै साथ सपोर्टले अहिलेसम्म यहाँसम्म आइपुगेको छौँ। र म समयलाई एकदमै मध्यनजर गर्दै हामीसँग पक्कै पनि तपाईँहरू उहाँहरूसँग मनोरञ्जन गर्नुहुन्छ भन्ने आशा गरेको छु। र फेरि पनि धेरै धेरै धन्यवाद सबैजना आफ्नो व्यस्त समयलाई मध्यनजर गर्दै भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद साउन्ड सिस्टम आदरणीय उपाध्यक्षज्यू केवाइसी आसपुर शाखाका, धन्यवाद उहाँलाई पनि। र डेकोरेसनको लागि जितेन्द्र भाइ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रमको लागि धेरै सहयोग गर्नुहुने अब साइनोलाई चाहिँ ज्वाइँ जयनारायण सम्मानज्यू। अब बुढीहरूले सङ्घ संस्थामा काम गरेपछि बुढाहरूले त्यसै पनि दुःख पाउने रहेछ। यो एकै रथको दुई पाङ्ग्रा हाम्रो जिन्दगानी भने जस्तै। अनि मेरो श्रीमानज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद र सबैजना आइदिनु भयो यहाँलाई धन्यवाद भन्दै अब लारिङ एक नाम्लिङ एकबाट सांस्कृतिक कार्यक्रम अगाडि बढाइदिनुको लागि राजेन्द्र नेम्बाङ, सन्त नेम्बाङ र सम्पूर्ण टिमलाई म यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो कलाकार सुनिता थेगिम बहिनी छिटै नै नेपाल फर्किनु पर्ने भएकोले सेवारो कलाकार सङ्घबाट उहाँलाई चाहिँ सम्मान पत्र प्रदान गरिँदैछ। यसै क्रममा सेवारो कलाकार सङ्घका अध्यक्षज्यू दुर्गा पाङ्माज्यू यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सुनिता थेगिमज्यू पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र बहिनी अमृता चाहिँ अझै पनि उहाँको साङ्गीतिक कार्यक्रमहरू रहेकोले गर्दा उहाँलाई पछि नै सम्मान गर्ने कार्यक्रम।
मेन्छेन्छेन सोरी वासिरो केरोबा माङ्गुपा इतुङ केलाङ माङलाङ हाकपारी ख्यालिनु सताङ मेन्छेन्छेन सोरी वासिरो केरोबा माङ्गुपा इतुङ कोकना थाङजङ माङयुङना हुक्तेमतेम आगेरेसी तङनाम चुम्लुङो तुमसे नामलाङो आलोकतेसी। यो चाहिँ सपनामै उसले भेटेर के के देख्यो कुरा मात्रै साभार हो। अनि अर्को लाइन छ, आहिङिङ दारिक मेन्छेनमा निवा मितोकलक पोखे आन्छी माङ्गा माङ्गा मेरिङ थकमारक पोखे सेमामो तुङने आङ निवा तासुङ वारो आहिङिङ तारिक आलुङमा ओ युङने आङ वारो। आहिङिङ दारिक मेन्छेन्छेन निवा मितोकलक पोखे आन्छी माङ्गा माङ्गा मेरिङ थकमारक पोखे सेमामो तुङने आङ निवा तासुङ वारो आहिङिङ तारिक आलुङमा युङने आङ वारो सेमामो निने आङ मुयाङ मुयाङ एराङ Namdada semangmu ninang muyeng muyeng namdada erangbe sori ponga waisiba laje kerekko kerangbe sori ponga waisiba laje kerekko kerangbe। आदरणीय उपस्थित महानुभावहरू, यहाँ कति लिम्बू भाषाविदहरू हुनुहुन्छ, त्यसमा भाषा गल्तीप्रति म क्षमा याचना चाहन्छु र यहाँहरूबाट सल्लाह सुझावको अपेक्षा गर्दछु, किनभने म लिम्बू भाषा सिक्ने क्रममै छु। त्यसैले यति भन्दै यरिक nogen यो समयको निम्ति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। गर्नुहुँदैछ, यहाँले ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सेवारो कलाकार सङ्घ युके जिन्दाबाद।
फेरि पनि संस्थापक अध्यक्ष जिन्दाबाद।
ऊ क्यामेराम्यान पनि फेरि सेवारो कलाकार सङ्घ है, फेरि राम्रो खिच्नु है।
2 सेकेन्डमा।
3 सेकेन्डमा।
सुनिता की जय।
लागि पनि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङका पूर्व उपाध्यक्ष छत्र बनेमज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङ रसमोर शाखाका अध्यक्ष थान कुमार नाल्बोज्यूलाई पनि आफ्नो आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङ संरक्षक सदस्य तथा सल्लाहकार पदम आङबुहाङ उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तर उहाँले मलाई एपोलोजी पठाएन। उहाँको विशेष दिदी आदरणीय दिदी सुनिता आङबुहाङज्यू उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मलाई लाग्छ मैले कतै नाम छुट्याइहालेँ भने तपाईँहरूले मलाई भनिदिनु होला। हामीले यो पहिलोचोटि मनाउँदा गइरहेका छौँ। मलाई हजुरहरूकै माया सपोर्टले लामो समय महिला कमिटीमा बसेर काम गरे पनि केन्द्रमा पठाउनु भएको छ, तर आज तपाईँहरूसँगै नै कार्यक्रम सञ्चालन गर्ने पनि अवसर पाएँ। यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा पनि म तपाईँहरूकै माया साथ सपोर्टले नै र सल्लाह सुझाव पनि दिँदै जानुहोला। हामी पनि नयाँ छौँ केन्द्रमा। र कार्यक्रमलाई उद्घाटन गर्न गइरहेको छौँ। हुन त हाम्रो बलिहाङ तङनाम एक हप्ता अगाडि नै बितिसकेको छ, तर युकेको बसोबास, सबैको व्यस्त समय, सबैले समय मिलाउनु पर्ने भएकोले गर्दाखेरि आज हामीले झन्डै एक हप्तापछि हरेक कुरालाई मध्यनजर गर्दै बलिहाङ तङनाम मनाउन गइरहेको छौँ। ढिलै भए पनि म लगायत थामेदिङमा महिला समिति र सम्पूर्ण उपस्थित हुनुभएका र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय महानुभावहरूमा बलिहाङ तङनाम 2024को शुभकामना दिँदै पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यू किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष दिपेन्द्र याक्सुज्यू र थामेदिङमा महिला समितिका अध्यक्ष मनमाया नेम्बाङज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाएर उद्घाटन गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जहाँ बसोबास गरे पनि हाम्रो राष्ट्रियतालाई भुल्नु हुँदैन। यही क्रममा तपाईँहरूलाई पनि उठेर सम्मान गर्दै हाम्रो राष्ट्रिय गीतलाई सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै राष्ट्रिय गीत बजाइदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष, आज हामीलाई धेरै साउन्ड सिस्टममा पनि सहयोग गरिराख्नु भएको छ, दिवस थोप्राज्यूले बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छु। खै सेवारो चाहिँ फर्काउनु पर्छ है। यस, अझ अलिक बेजोडले सेवारो फर्काउनु पर्छ। ल, आसेवारो यो हो नि। यो बलिहाङ तङनाम चाहिँ यही भेन्यूमा मैले योसँग दुई पटक मनाइसकेँ। हाम्रो यस पटकको लागि चाहिँ मैले सगुन नेम्बाङ आन्टी र अङ्कललाई
किनभने मेरो पनि।
ओके, अनि आज हाम्रो साउन्ड सिस्टम